नमस्कार, जय गोर्खा। र विशेष आज हामी यहाँ सोनादाको शहीद वेदी अगाडि आइरहेको छौँ। यहाँ आउनुको मुख्य कारण चाहिँ अस्ति शहीद दिवस मनाइसके बापत फेरि यो शहीद वेदीलाई सफा गर्नु परेको हुनाले हामी सबैजना आएर आज सरसफाइ गऱ्यौँ। र विशेष यहाँ कुरा चाहिँ शहीद वेदीको आउँदा चाहिँ मैलाको कुरा आउँछ। मैला चाहिँ यहाँ हामीले धेरैपल्ट अगाडिदेखि यहाँ वरिपरिका मानिसहरूलाई सबैलाई आएर रिक्वेस्ट गरिसक्यौँ है। र पनि यो आदत यहाँबाट यिनीहरूको छुटेको छैन अझै पनि। र मान्छेले शहीदलाई चाहिँ अलिकति सम्मान दिनु चाहिँ सक्दैन भने चाहिँ यसरी अपमान पनि नगरिदिनुहोस् भन्ने हामी यहाँबाट अनुरोध गर्छौँ। र यसको हामीलाई सबै कुराहरू यहाँ भनिसक्दा पनि अझै पनि यहाँको यो वरिपरिका मान्छे धेरै टाढोबाट त यो मैला ल्याएर फ्याँक्दैन, जहिले पनि यो मैलाको थुप्रो यहाँ थुपारिरहेको हुन्छ। त्यसले गर्दा अलिकति कस्तो भने शहीदलाई चाहिँ हेलचेक्राइ गरेको जस्तो है, शहीदको चाहिँ अब योगदान चाहिँ यहाँको मान्छेहरूले नबुझेको जस्तो, अबुझहरू, मूर्खहरू, अब पशु भनौँ भने यो पशुभन्दा पनि गैल, पशुको त अब अलिकति सोच्ने शक्ति हुँदैन र पशु भनेको, तर यो त मान्छे त पशुभन्दा पनि गैल मान्छेहरू यहाँनिर बस्छ है। र यसमा चाहिँ हामीले अहिले केही उपाय नलाग्दाखेरि चाहिँ अब थानामा गएर एफआइआर पनि लन्च गरेको छौँ। र यो अर्को कुरा चाहिँ हामी यहाँनिर अब सीसीटीभी पनि लगाउनेवाला छौँ। र अब भविष्यमा आएर फेरि यही प्रकारको मैला फ्याँकेर यसरी शहीदको अपमान भयो भने अब चाहिँ हामी सहन गर्दैनौँ, किनभने हामीले धेरैपल्ट राम्रोसँगले उहाँहरूलाई सम्झाएको हौँ है। अझै एकपल्ट उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि यसरी मैला यसरी अगाडि ल्याएर नफ्याँकिदिनुहोस्। अब उपरान्त चाहिँ मैला फ्याँकेर हामीले चाहिँ तपाईँहरूलाई देख्यो भने चाहिँ त्यो मैला चाहिँ कि त तपाईँहरूको घरभित्र ल्याएर फ्याँकिदिन्छौँ, होइन भने चाहिँ टाउकोबाट यहाँ बजार बिचमा उभिएर मैला चाहिँ टाउकोमा हालिदिन्छौँ। र एकपल्ट अन्तिमपल्ट हामी उहाँहरूलाई यहाँ सोनादावासी भन्दाखेरि पनि यो वरिपरि यहाँ एक दुईवटा यहाँ गाउँ छ, एउटा गाउँ छ र यो वरिपरिको दोकानेहरू हुनुहुन्छ, उहाँहरूलाई एकपल्ट नर्मसँगले हामी रिक्वेस्ट गर्दैछौँ, अब उपरान्त यहाँ मैला नफ्याँकिदिनुहोस्। र अब उपरान्त यहाँ मैला फ्याँकेको देखियो र फेरि पनि यस्तो स्थिति हो भने चाहिँ हामी पक्का पनि त्यो मैला फ्याँक्नेलाई चाहिँ टाउकोबाट मैला फ्याँकिदिन्छौँ र घरभित्र आएर मैला हालिदिन्छौँ। यो चाहिँ हाम्रो, तपाईँहरूले मान्नुहोस् न, यो चाहिँ हामी गर्छौँ। र दुई दिन आज र भोलिभित्रमा हामी यहाँ सीसीटीभी क्यामेरा पनि लाउँदैछौँ र त्यो सीसीटीभीको भित्रमा जो पनि अनुहार आउँछ त्यसलाई चाहिँ हामी मैला बोकाएर सोनादा वरिपरि घुमाउँछौँ। धन्यवाद।